साथीहरू नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म एउटा नयाँ जानकारीमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भइसकेको छु। युट्युबले 24 अगस्त 2026 देखि नयाँ अपडेट ल्याउँदैछ जुन पब्लिक भ्युजसँग रिलेट छ। आउनुहोस् आज यसको बारेमा विस्तृत रूपमा जानकारी लियौँ। यदि तपाईहरूले युट्युबमा भिडियो बनाउँदै हुनुहुन्छ भने 24 अगस्त 2026 देखि लागू हुने गरी युट्युबले नयाँ अपडेट लिएको छ जुन तपाईका लागि निकै महत्त्वपूर्ण हुन सक्छ। युट्युबले अब भिडियोको पब्लिक भ्युज गर्ने तरिका परिवर्तन गर्दैछ, तर यसले तपाईको कमाई र मोनिटाइजेसनमा के असर गर्छ, आउनुहोस् सरल भाषामा बुझौँ। युट्युबका अनुसार 24 अगस्त 2026 देखि युट्युब भिडियो फर्म्याटमा पब्लिक भ्युज गणना गर्ने स्ट्यान्डर्ड एउटै बनाइनेछ। अब कुनै पनि भिडियो प्ले हुन सुरु हुने बित्तिकै पहिलो फ्रेमदेखि नै एउटा पब्लिक भ्युज गणना हुन सुरु हुनेछ। यसको अर्थ दर्शकले भिडियो पुरै लामो समयसम्म हेर्नै पर्छ भन्ने हुँदैन। उदाहरणका लागि तपाईको भिडियोमा कुनै दर्शकले क्लिक गर्यो भने भिडियो प्ले हुन सुरु हुन्छ र त्यसले पब्लिक भ्युजमा योगदान गर्नेछ। युट्युबले पहिले नै सर्ट्सका लागि यस्तो भ्युज काउन्टिङ सिस्टम लागू गरिसकेको थियो र यही स्ट्यान्डर्ड अब अन्य भिडियो फर्म्याटमा पनि लागू हुँदैछ। अब तपाईको मनमा प्रश्न उठ्न सक्छ, त्यसो भए 24 अगस्तपछि मेरो भ्युज अचानक बढ्छ? सम्भवतः तपाईको आफ्नो टोटल पब्लिक भ्युज पहिले भन्दा बढेको देखिन सक्नुहुन्छ, तर यसको अर्थ तपाईको वास्तविक अडियन्स त्यही अनुपातमा बढ्यो भन्ने चाहिँ हुँदैन। त्यसैले नयाँ प्रणाली लागू भएपछि पुरानो र नयाँ भ्युज काउन्टलाई तुलना गर्दा केही फरक देखिन सक्छ। अब सबैभन्दा महत्त्वपूर्ण कुरा, यसले मोनिटाइजेसनमा केही असर गर्छ? युट्युबले स्पष्ट रूपमा भनेको छ, यसले क्रिएटरको अर्निङमा कुनै असर गर्दैन। युट्युब पार्टनर प्रोग्राम अर्थात् युट्युब पार्टनर प्रोग्रामको एलिजिबिलिटीमा यो नियममा कुनै पनि परिवर्तन भएको छैन। युट्युब एनालाइटिक्सको एडभान्स मोडमा क्रिएटरले पुरानो भ्युज म्याट्रिक्सलाई इङ्गेज भ्युजका रूपमा हेर्न सक्नेछन्। यसले कति दर्शकले भिडियो जारी गरेपछि हेर्न जारी राखे भन्ने कुरा बुझ्न मद्दत गर्छ। त्यसैले अब क्रिएटरहरूले पब्लिक भ्युज मात्र होइन, इङ्गेज भ्युज र वाच our जस्ता महत्त्वपूर्ण म्याट्रिक्सलाई पनि ध्यान दिनुपर्छ। युट्युबले युट्युब पार्टनर प्रोग्राम सम्बन्धी केही शब्दहरू पनि परिवर्तन गर्दैछ। भ्यालिड पब्लिक सर्ट भ्युजलाई अब क्वालिफाइड सर्ट भ्युज भनिनेछ। त्यस्तै भ्यालिड पब्लिक वाच आवरलाई अब क्वालिफाइड वाच our भनिन्छ। तर ध्यान दिनुहोस्, युट्युब पार्टनर प्रोग्रामको एलिजिबिलिटीको मूल रिक्वायरमेन्टमा कुनै पनि परिवर्तन भएको छैन। अर्थात् पहिले 1000 सब्सक्राइबर र 4000 वाच our requirement थियो भने यो यथावत रहेको छ, जुन 2027 फेब्रुअरी 1बाट परिवर्तन हुँदैछ, जसमा 1000 सब्सक्राइबर र 4000 घन्टा वाच आवरलाई बढाएर 8000 बनाइनेछ। त्यसैले छोटकरीमा भन्नुपर्दा 24 अगस्त 2026 देखि भिडियो प्ले हुन सुरु हुने बित्तिकै पब्लिक भ्युज गणना हुनेछ र युट्युब भ्युज बढेको देखिन सक्छ, तर यसले कमाइ र युट्युब पार्टनर प्रोग्राममा प्रत्यक्ष परिवर्तन गर्दैन। यस्तै युट्युब सम्बन्धी नयाँ अपडेट र जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यदि भिडियोलाई मन पर्यो भने लाइक गरिदिनु होला। नमस्ते, फेरि अर्को भिडियोमा भेटौँला।